अनि मुनि छ होइन, पैसा यस्तरी राखेको छु। यो चाहिँ साथीको भाग हो, उसले निकालेको। अनि यो चाहिँ त हाम्रोमा त यो भुत्ते काँडा भन्छ यार, हाम्रो भुत्ते काँडा पनि छ है यहाँतिर। राम्रो भयो, आफूलाई माया गरेर आफू राम्रो भयो भने मात्रै अरूलाई पनि माया गर्न सकिन्छ, खुसी दिन सकिन्छ जस्तो। कतिचोटि गऱ्यो होला, सबै पैसा सक्यो क्या। अनि लास्ट। हेलो सेवा र नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो छोटो छोटो मिनी भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ आजको भिडियो पनि सुरुवात गरिसकेको छु होइन। अनि अहिले चाहिँ कति 1 बजेको छ, स्कुल गएर आएर चाहिँ अनि साथी चाहिँ काममा गयो हिजोको खाना खाएर। अनि म चाहिँ अब बाहिर जानु छ ब्याङ्कमा, अनि पैसा तिर्नु छ, यति धेरै ब्याङ्कमा पैसा तिर्नु छ होइन। अनि त्यो ब्याङ्कमा पैसा तिर्ने पनि यहाँको यो घरबेटीहरूलाई अनि त्यो भाडाहरू बुझाउन छ। अनि म चाहिँ जानलाई चाहिँ यहाँ रेन्चीमा आलु उसिन्दैछु, अनि आलु र चना मटर अनि चिउरा खान पऱ्यो भनेर। रेन्चीमा पनि आलु यसरी पाक्छ है, प्लास्टिकमा प्याक गरेर राख्यो भने। अनि त्यही हो गाइज, खाना पकाएर खायो भने त ढिलो हुन्छ। अब त्यो ब्याङ्क चाहिँ 4 बजी बन्द हुन्छ, अनि अहिले 1 बजिसक्यो। अनि मेरो चाहिँ अब के भन्छ, नयाँ भिजा पाइसकेपछि चाहिँ त्यो अपडेट गर्नुपर्ने हुन्छ, त अपडेटहरू पनि गरेको छैन। अनि चाहिँ अब यो खाएर छिटो छिटो गएर अनि त्यहाँ सोधेर अपडेट सपडेट गरेर अनि पैसा हालिदिनु पर्ने छ। पैसा अब आज नै हालेन भने चाहिँ हाम्रो घरमा हामीलाई उठाउनु आउँछ होला भन्ने डर लागिरहेछ क्या। अनि त्यही भएर आज चाहिँ म जसरी पनि पैसा तिर्नै पर्ने हुन्छ, मैले पैसा सेन्ड गर्नै पर्ने हुन्छ उनीहरूको एकाउन्टमा। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। बाहिर यति ठुलो पानी परेको छ, अब छाता ओढेर पनि जानुपर्ने हुन्छ। अब यो चाहिँ पकाएर खानु पऱ्यो। मेरो यो चना र मटर चाहिँ पाकिसकेको छ। अनि यो चाहिँ मेजवानो र के भन्छ यो धनियाँ चाहिँ भुटेर पकाएको। अनि मलाई चाहिँ यस्तै मनपर्छ, यस्तो त्यो के के हालेको नि मलाई एकदम सादा खान्छु। झन् हामी परिवार एकदम सादा खाना खान्छौँ। अनि यो मेरो चिउरा, यो चाहिँ नेपाली हलालबाट किनेर ल्याएको। अनि अब यो खाएर जान्छु, अनि भरे आएपछि खाना पकाएर खान्छु। हेर्दै गर्नुहोला। मैले तातो तातो खाइसकेँ होइन। अनि अब चाहिँ जानु पर्यो होइन। अनि मैले पैसा कहाँ राखेको छु भने अघि बिहानै तयार गरेर पैसा यहाँ सिरानी मुनि छ होइन, पैसा यसरी राखेको छु। यो चाहिँ साथीको भाग हो, उसले निकालेको। अनि यो चाहिँ मेरो हो। यस्तो छ हालत। मान मान पैसा लगेर म चाहिँ कहाँ जानुपर्छ, पैसा तिर्न जानु छ, पैसा तिर्न। अनि यो पैसा चाहिँ केमा तिर्नु पर्ने भने चाहिँ अब यो घर चाहिँ पहिला एग्रिमेन्ट गरे हुन्छ, 2 वर्ष 3 वर्ष एग्रिमेन्ट हुन्छ। त्यो सकेपछि चाहिँ फेरि बस्न पर्दा रिन्यू गर्दा चाहिँ पैसा तिर्न पर्दो रहेछ। अनि यो सामान अब घरको के के यो धाराहरू अनि यो टोइलेट के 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 बिग्रियो भने, चुलाहरू बिग्रियो भने चाहिँ बनाउने हुँदो रहेछ, त्यसको पनि बिमा गर्नुपर्ने। अनि त्यसको बिमा, अनि अब हाम्रो चाहिँ त्यो चुला बिग्रेको छ नि त, इन्डक्सन बिग्रेको छ, अनि त्यसको बिमा अब त्यो बनाउनुपर्छ भन्दा यो पहिला पैसा तिरेपछि मात्रै बनाउनुपर्छ अरे। अनि यो पैसा पनि अस्तिदेखि नै तिर्न खोजेको हो, तर तिर्नलाई पनि यहाँ कागजपत्र चाहिँ जम्मा भएन भने तिर्न पाइँदैन। त्यो कागजपत्र पर्खिँदा पर्खिँदा तिर्ने भनेर जम्मा गरेको गरेको पैसा त कतिचोटि गऱ्यो होला, सबै पैसा सक्यो क्या। अनि लास्टमा चाहिँ फेरि तिर्ने बेलामा चाहिँ अर्कै पैसा तिर्नु पर्यो। त्यही हो गाइज, यस्तै छ लाइफ जापानको। यो पैसा चाहिँ म तिरेर आउँछु। तिर्नुपर्ने बिल एउटा मात्रै हो र यो पनि छ, पानीको बिल पनि आएको छ, बत्तीको बिल पनि आएको छ, यो पनि तिर्नुपर्ने छ, 3681 रुपियाँ तिर्नुपर्ने छ। अनि आज चाहिँ म पैसा तिर्दा तिर्दा हैरान हुन्छ, मेरो गोजी सब खाली हुन्छ। ल हेर्दै गर्नु होला। अब चाहिँ म गएँ ब्याङ्कतिर। म चाहिँ ब्याङ्कमा पुगेको अवस्था। यस्तो गर्मी छ कि भित्र त खिच्दिनँ, त्यो जाँदा जाँदा भित्र जानु पर्यो। साहुहरूलाई पैसा चाहिँ बुझाएर आइसकेँ होइन। अनि अब फेरि अर्को साहुलाई पैसा तिर्छु। तिर्न चाहिँ यहाँ फ्यामिली मार्ट रहेछ, यहाँबाट तिरेर जानु पर्यो। साहुलाई तिर्न चाहिँ यहाँ जानु पर्यो क्या भित्र। अनि एकदम एक महिनाको लागि चाहिँ आनन्द आउँछ मलाई चाहिँ, एकदम आनन्द। अनि के भन्छ यो बियर लगेर खाऊँ कि क्या हो भएर चाहिँ मैले ओहो। यो दुध के हो यो? थोडा दुध किनेर खानु पऱ्यो क्या म चाहिँ। मैले साहुहरूलाई पैसा सैसा तिरेर पनि होइन आइसकेँ। अनि अब भाडा पनि तिरेँ, एक महिनाको लागि चाहिँ आनन्द नै हुन्छ। अनि अब त्यहाँदेखि चाहिँ म फर्किँदैछु। अनि कस्तो अघि खाएकोले चाहिँ पेट पोल्यो जस्तो लाग्यो। अनि यो दुध, यो चाहिँ दुध हो। अनि यो चाहिँ मिठो हुन्छ भन्दा पनि म अस्ति हस्पिटलमा बस्दाखेरि चाहिँ जहिले दिन्थ्यो क्या, यो चाहिँ दिन्थ्यो, एकचोटि चाहिँ दिएको हुन्थ्यो अनि खान्थेँ। अनि त्यहाँदेखि मैले अस्ति खानु खोजेको थिएँ, भेटेको थिइनँ, तर त्यहाँनिर रहेछ। अनि म चाहिँ जाँदैछु अब त्यो पसलमा के के छ कि यताउता भनेर, यस्तो सागसब्जीहरू छ कि भनेर छिर्नु पऱ्यो भनेर आएको हो। अनि हेर्दै गर्नु होला। बुबाले लिएको, हिजो किनेको यस्तो थियो है, पाकेको छैन। खरबुजाहरू यस्तो रहेछ ल, प्राइजहरू पनि बब्बाल छ। एप्पलहरू, मलाई एप्पल खासै मन पर्दैन। सागसब्जीहरूको हालत यस्तो छ, के हो यस्तो चाहिँ 100 रुपियाँ गोटा राखेर रहेछ, के गर्नु म त लानु होला अरे। एउटा आलुको 107 रुपियाँ पर्छ भने सकिन्छ त जापानमा। यहाँ चाहिँ कुना पुरा पानी पऱ्यो नि त अघि चाहिँ होइन, अहिले चाहिँ पुरा शीतल भइरहेछ यहाँनिर। अनि म चाहिँ अब सबै काम सकेँ अनि म चाहिँ फर्किरहेको छु। अनि के भन्छ अब गएर खानासाना पकाएर खाएर भन्दा नि अघि भर्खर खाएको पेट उ भएको छ, यो दुध खाएँ, दुध पनि त्यहाँदेखि अनि पेट ढाडिया छ, ढाडिया त पनि भरिया छ। अनि अब चाहिँ जान्छु अनि एकछिन बस्छु, सरसफाइ यताउता गरेर अनि खानासाना पकाएर खाएर अनि फेरि एउटा सामान किन्न जानु छ, त्यहाँ जान्छु होला। तर यस्तो यो के भन्छ हावा पनि चलिरहेछ, तर पनि कस्तो तातो भएर आएको छ कि यस्तो धेरै के भन्छ जापानमा गर्मी यति धेरै बढाएछ, यति धेरै गर्मी बढाएछ, पुरै नगरौँ। मान्छेहरू गर्मीले किन मर्छ भन्दा त धेरै गर्मी भएपछि त सास फेर्नै नसकिने रहेछ क्या, कस्तो गाह्रो हुने रहेछ, कहाँ जाऊँ कहाँ जाऊँ हुने रहेछ, त्यही भएर पो मरिँदो रहेछ। म त यस्तो सोच्थेँ क्या कसरी मर्छ होला मान्छे गर्मीले जस्तो लाग्थ्यो। तर हिजो अस्ति योभन्दा 2 दिन 3 दिन अगाडिको गर्मीले आमा यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो कि सासै फेर्न नसक्ने क्या। कस्तो राम्रो मौसम देखिरहेछ ल। यो चाहिँ आकाशे पुल हो। आकाशे पुलहरू पनि कस्तो राम्रो राम्रो बनाएको हुन्छ कि यहाँतिरको आकाशे पुलहरू है। यहाँको यो भुइँमा लगाएको टाइल हो कि के हो यो, कस्तो राम्रो राम्रो हुन्छ। अब यो बाटोमा नहिँडेको चाहिँ धेरै भएको थियो त। पहिला यता काम गर्दाखेरि चाहिँ यही बाटो आउँथ्यो, बिहान राति काम गरेको बेला बिहान यहाँ त्यो अब स्कुल बिदा भएको, स्कुल बिदा हुँदा पनि काम लास्ट दिनमा चाहिँ यहाँ हिँड्दै हिँड्दै आउँथ्यो है। यहाँ यस्तो रमाइलो छ नि त, यहाँ हेर्दा हेर्दा यस्तो रमाइलो छ। अनि बिहान बिस्तारै आउँथेँ म चाहिँ होइन। अनि यहाँ चाहिँ नहिँडेको धेरै भयो। अब चाहिँ अलिअलि यो बाटो चाहिँ रनिङ गर्नु पर्ला सोचिरहेको छु। यहाँदेखि त्यति कुदेर भने त सायद पुग्छ पनि होला, धेरै कुद्न हुँदैन। अनि यहाँदेखि यस्तो बाटो चाहिँ अझै उतासम्म छ, झन्डै निकै नै होला। अनि अब चाहिँ अलिअलि राति राति, अब बिहान त भ्याउँदैन, राति राति चाहिँ अलिकति यसो रनिङ सनिङ एक्सर्साइज गर्नु पऱ्यो होला भन्ने सोच्दैछु। किनभने अब हेल्थ भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो, सम्पत्ति जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि स्वास्थ्य थिएन भने केही नै छैन, स्वास्थ्य छ भने सब थोक छ जस्तो लाग्छ। अब स्वास्थ्य थियो भने त आज पैसा नभए पनि भोलि यताउता गरेर गर्न सकिएला नि भन्ने एउटा हुन्छ नि, मान्छेको आँट हुन्छ नि त। अब स्वास्थ्य नै राम्रो थिएन भने त त्यो त मरेसरह भइहाल्यो, कुनै केही नै गर्न सकिँदैन नि। त्यही भएर चाहिँ अलिकति अब यहाँ अब नेपालमा हुँदाखेरि चाहिँ म एक्सर्साइज चाहिँ गर्थेँ नै, अनि यहाँ आइसकेपछि चाहिँ अब काम यताउताहरू गर्दाखेरि चाहिँ सक्यो कि। अनि अब चाहिँ अब मेरो काम 3 दिन हो, अनि 5 दिन त बिदै हुन्छ, त्यतिखेर जुनै बेला छिरे पनि हुन्छ। अनि पैसा पनि त्यस्तो धेरै महँगो रहेनछ। अनि सोच्दै चाहिँ छु अब के हुन्छ। अनि त्यही हो, सबैभन्दा ठुलो कुरो चाहिँ स्वास्थ्य हो। अनि आफूलाई माया गर्नु, अनि सबैभन्दा पहिला चाहिँ आफूलाई प्रायोरिटी र आफूलाई माया गर्नुपर्छ। आफू राम्रो भयो, आफूलाई माया गरेर आफू राम्रो भयो भने मात्रै अरूलाई पनि माया गर्न सकिन्छ, खुसी दिन सकिन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ सबैभन्दा माया चाहिँ आफैलाई गर्ने, प्रायोरिटी आफैलाई दिने। यसको मतलब यो होइन कि आफूलाई मात्रै माया गर्ने, परिवारलाई नगर्ने। सबै राम्रो हुनुहुन्छ अनि आफैले माया गरेर आफू राम्रो भए पो भए परिवारलाई राम्रो गर्न सकिन्छ नि त। मेरो चाहिँ त्यही सोच छ। अनि तर एकचोटि अब हस्पिटलमा फोन गरेर डक्टरलाई सोधेर त्यहाँदेखि चाहिँ गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अब हस्पिटलमा डक्टरलाई फोन गरेर, ऊ चाहिँ मङ्गलबार मात्रै आउँछ, अनि मङ्गलबारको बेला फोन गरेर सोध्न पऱ्यो भनेर सोच्दैछु। गाइस, त्यही हो मेरो प्लान चाहिँ होइन। अनि यहाँ चाहिँ पुरा यस्तो यो फुल त हाम्रोमा त यो भोटे काँडा भन्छ यार, हाम्रो भोटे काँडा पनि छ है यहाँतिर होइन। अनि यो चाहिँ पुरा हेर्दा त एकदम रमाइलो छ हौ यहाँ पनि पुरा रनिङ गर्नलाई त राति राति है। सायद म यहीँ गर्छु होला, तर डक्टरलाई सोधेपछि चाहिँ। कपालले त मारेको छ नि हौ मेरो त, यो के भएको हौ, उडेर यस्तो भएको छ। अनि म चाहिँ अब घरमा पुगेँ, पुग्दैछु, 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 पुग्दैछु। त्यो सेतो बिल्डिङ हो यो सानो हाम्रो घर चाहिँ। अनि म चाहिँ पुगेँ होइन, त्यही हो। भिडियो चाहिँ अझै आउँछ है, हेर्दै गर्नु होला कन्टिन्यू। गाइज, म चाहिँ होइन अनि भिडियो इन्ड गर्न आएको, के भन्छ, अघि चाहिँ उता बाहिर जानुपर्ने थियो, अनि जान्छु होला भनेर सोचेको थिएँ, फेरि अल्छी लाग्यो अनि म गइनँ, अनि रात परिसक्यो। अनि त्यही भएर मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै म आजको यो छोटो मेरो मिनी भ्लग चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई।